बधाई छ बुवा तपाईँलाई यो।
एकदम राम्रो छ बुवाको लागि हैन।
अनि बुवालाई चाहिँ एउटा सरप्राइजले एउटा स्कुटर दिने भनेर प्लानिङ गर्थ्यौँ हामीले। लगभग 3 दिनदेखि सजिलो छ कि यो भएपछि इजी हुन्छ नि त होइन।
यो एकदम हाइट कम छ, त्यसपछि स्पिड स्लो छ, त्यति हो।
बुवाको लागि सरप्राइज स्कुटर किन्नको लागि आएको छौँ।
जहिले यसरी घुमाउनुहुन्छ तपाईँ जहीँ पनि?
होइन।
बुवाले होचो भएको भए सजिलो हुन्थ्यो होला होइन बुवा?
हो त अलि सजिलो।
पुगिसकेको छ, अब ब्याट्री मात्रै लाउन बाँकी छ यहाँनिर चाहिँ।
छुस्सो जाँदा त्यो खतरा कुद्छ त्यहाँ।
खतरा वा यो त। सबैजनालाई सेवा सेवारो अनि नमस्ते। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ नक्सालमा छु। अनि एकदमै आज म खुसी छु। किन खुसी छु भन्दाखेरि चाहिँ धेरै पहिलादेखि मैले प्लानिङ गरिरहेको थिएँ कि बुवाको लागि चाहिँ केही थोक दिने भनेर चाहिँ। अनि म काठमाडौँमा आएको छु विशेष गरी चाहिँ। अनि बुवा चाहिँ पहिलादेखि चाहिँ त्यति खासै स्कुटर गाडी कुदाउन मन पराउनु हुन्थेन। अनि पछिल्लो समय चाहिँ पहिला पहिला चाहिँ बुवालाई म्याक्सिमम् हामीले नै कुदाउँथ्यौँ क्या। अनि कहिले भाइ कहिले भेना कहिले मैले गरेर कुदाउँथ्यौँ। अनि अहिले चाहिँ व्यस्तताले गर्दा सबैजना बाहिर बाहिर हिँड्नुपर्ने भयो। अनि एउटा स्कुटर चाहिँ अनिवार्य थियो। अब हामीसँग अलरेडी एउटा स्कुटर चाहिँ थियो एप्रिलियाको, एकदम हाइट भयो क्या बुवालाई। अनि कुदै त राख्नु भएको छ। अनि त्यो भ्यालीमा कुदाउनको लागि एकदमै प्रब्लम भयो। That's why हामीले चाहिँ फ्यामिली सबै भएर चाहिँ सल्लाह गऱ्यौँ बुवालाई एउटा के अरे इलेक्ट्रिक स्कुटर किनिदिने भनेर हामीले प्लानिङ गरेको थियौँ। अनि that's why अहिले भेना म मेरो साथी क्यामेरामा उत्तम छ, सँगसँगै लक्ष्मीमा पनि हुनुहुन्छ। अनि बुवालाई चाहिँ एउटा सरप्राइजले एउटा स्कुटर दिने भनेर प्लानिङ गरेको थियौँ। हामीले लगभग 3 दिनदेखि हामी मेरो साथी उत्तमसँग चाहिँ हामीले खोजिरहेको छौँ स्कुटर चाहिँ। अनि फाइनली हामीले चाहिँ स्कुटर चाहिँ भेटिसकेको छौँ। कुन दिने भन्दाखेरि चाहिँ बुवालाई चाहिँ यो स्कुटर दिनेछ। तर एकदम सरप्राइज है, बुवालाई थाहा छैन, किनकि आज पनि हामी आएको चाहिँ बुवाको स्कुटर पनि लिएर आएको छौँ यहाँनिर चाहिँ। त्यो अलिकति हाइटवाला छ त्यो स्कुटर चाहिँ अब बेचिदिनु पर्नेछ। बुवालाई अलिकति इजी होस् भनेर चाहिँ यहाँ स्कुटर हेर्नको लागि चाहिँ आएको छौँ यहाँनिर चाहिँ। यो चाहिँ बुवाको लागि मेन यसको हाइट चाहिँ एकदम सजिलो छ कि यो भएपछि इजी हुन्छ नि त होइन। अनि त्यही भएर चाहिँ हामी हेर्नको लागि चाहिँ टेस्ट पनि हामीले गरिसकेको छौँ। एकदम राम्रो लागेको छ नि हामीलाई। अनि मेबी हाम्रो डकुमेन्टेसनको लागि यहाँभित्र कार्यक्रम भइरहेको छ। अनि डकुमेन्टेसन भइसके पछाडि सायद भोलि हामी बुवाले सम्भवतः भोलि दिन्छौँ होला, भोलिसम्म हुन्छ भनेर यहाँ हामीलाई भन्नु चाहिँ भएको छ। अनि यहाँ मेरो साथी छ, स्कुटर कस्तो लाग्यो मेरो साथी?
स्कुटर एकदम बबाल छ, आगो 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 बल्छ।
आएको छ। हामी कति दिनदेखि खोज्दैछौँ हामी?
लगभग आजसम्म 3 दिन भयो, फाइनली भेटिएको छ। एकदम पर्फेक्ट स्कुटर,
हाइट पनि हाम्रो बुवाको लागि ठिक्क हुन्छ नि होइन?
एकदम पर्फेक्ट छ। ल मैले टेस्ट गरिसकेको छु, एकदम बबाल छ, आगो छ।
तैँले टेस्ट गरिस् गरिनस्? धन्यवाद। अनि यहाँ हुनुहुन्छ लक्ष्मी मिस, तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो स्कुटर?
एकदम राम्रो छ बुवाको लागि हैन। कलर पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ।
ओहो, जुन चामलिङ हो कि के हो?
होइन, जोन चामलिङ त होइन भन्नु,
अनि के गर्न आएको जस्तो आज मेरो भाइ?
हाम्रो बाबुको लागि स्कुटर हेर्न एकदम राम्रो।
कस्तो लाग्यो त? अनि गुड थिङ चाहिँ के छ बुवाको लागि यो?
यो एकदम हाइट कम छ, त्यसपछि स्पिड स्लो छ, त्यति हो। त्यति दुइटा चाहिँ बेस्ट हो बुवाको लागि।
चाहिएको त्यही हो, 52 भन्दा स्पिड त जाँदैन रहेछ नि त।
त्यही हो, बुवाको लागि त्यति भए पुग्छ।
सो अब भोलि एकदम सरप्राइज हुनेवाला छ होइन बुवा कस्तो खुसी हुन्छ ल्याउनु ज्ञानु?
बुवा त पहिलेदेखि खुसी त खुसी नै हुनुहुन्थ्यो, अब अझै खुसी हुनुहुन्छ यो यसपछि।
भेना आज हामी कुन ठाउँमा के गर्न आएको छौँ?
आज हामी नक्सल, काठमाडौँको नक्सलमा बुवाको लागि सरप्राइज स्कुटर किन्नको लागि आएको छौँ। बुवा अब मेबी सकेसम्म भोलि भयो भने अब
सरप्राइज त कहिले हुन्छ थाहा छ तपाईँलाई? भोलि चाहिँ बुवाको लागि सरप्राइज कस्तो बुवा? ए यो स्कुटर चाहिँ बुवाको लागि किन बेस्ट थियो, बेस्ट छ भेना?
यो अब बुवाको लागि चाहिँ अब हाइट अलिक नभेट्ने हुनाले अरू स्कुटरहरू चाहिँ बुवाले, त्यसले गर्दाखेरि यो स्कुटर चाहिँ बेस्ट।
स्पिड पनि कुद्दैन नि त बुवाको लागि होइन?
स्पिड पनि कुद्दैन, स्पिड पनि लिमिट छ। अनि यसको अब भनौँ न अहिलेको अरूको तुलनामा पेट्रोलियम वस्तुको तुलनामा यो चाहिँ इलेक्ट्रोनिक चाहिँ बुवाको लागि बेस्ट छ। अब चार्ज गरेर कुदाउनको लागि चाहिँ बेस्ट पनि भयो। अहिले काठमाडौँमा जताततै अब यो स्टेसन पनि अलिक बढी भएकोले गर्दा पेट्रोल लगाएर अलिकति खर्चिलो पनि आउने भएकोले अब इलेक्ट्रोनिक चाहिँ अलिक यहाँ यो स्कुटरमा चाहिँ त्यस्तो साह्रो समस्याहरूमा अलिकति नआउने भएकोले गर्दाखेरि बुवाको लागि चाहिँ अहिले हामीले चाहिँ यही कन्फर्मेसन गरेका छौँ। अब मेबी हेरौँ भोलि के हुन्छ।
सो अहिले चाहिँ हामी यहाँ छौँ है। अनि अब यहाँ हाम्रो कुराकानी अलमोस्ट सबै भइसकेको छ। भोलि अब हाम्रो लेट्स चाहिँ हाम्रो डकुमेन्टेसन के हुन्छ मेबी। अनि बुवालाई चाहिँ एकदम डिफ्रेन्टली के बुवालाई अलग तरिकाले ल्याउने अनि बुवासँग टेस्ट राइड गराउने चाहिँ, अनि बुवालाई कस्तो लाग्यो के लाग्यो कम्प्लिटली सोध्नेवाला छौँ। अनि डिफ्रेन्ट तरिकाले चाहिँ बुवाले दिने भन्ने प्लानिङ छ। Let's see, हेरौँ अब। सो त्यही हो। अनि आज चाहिँ हामी जाँदैछौँ मण्डला थिएटरमा चाहिँ जाँदैछौँ हामी चाहिँ उर्फ दारा सिंह हेर्नको लागि चाहिँ। So good morning and this is another day. अनि यो चाहिँ अर्को दिन हो। हिजो हामी सोरुमको लागि कम्प्लिटली बुझेर आइसकेको छौँ। अनि मेरो डकुमेन्टेसन पनि हिजो मैले दिइसकेको थिएँ। अनि डकुमेन्टेसन फाइनली एप्रुभ भइसकेको छ। अनि अहिले म ब्याङ्कमा जाँदैछु। आमाको लागि त बाँकी नै छ, पछि कुनै दिन होइन, यो फर्स्ट टाइम। अनि यो नेसेसरी पनि थियो यो बुवालाई दिनको लागि। दासो अहिले चाहिँ म ब्याङ्कमा निस्किँदैछु। अनि मेरो ब्याङ्किङ ट्रान्जेक्सन सब सकिसकेपछि अहिले भेनाहरू आमाहरू चाहिँ त्यहाँ भान्जीको नौरामा सबैजना हुनुहुन्छ। अनि एकदम के अरे सेड्युल प्याक पनि छ क्या। अब के छ भन्दाखेरि चाहिँ आज यहाँ छु अनि भोलि मेरो भिडियो एडिटिङको काम छ। अनि पर्सि एयरपोर्टमा छ, भेनाको बिदाई छ। अनि पर्सि चाहिँ म ब्याक फिदिम हुनुपर्ने छ। दासो एकदम अर्जेन्टली गर्नुपर्ने छ। अनि त्यही हो। सो अहिले चाहिँ हाम्रो यहाँ बुवाले स्कुटी घुमाउँदै हुनुहुन्छ। हामी यहाँनिर बुवाको पछाडि म चढ्नेवाला छु। कस्तो चाहिँ कुदाउनु हुँदो रहेछ बुवाले चाहिँ होइन। अनि सिक्नुभएको कति भयो बुवा तपाईँले?
1.5 महिना।
1.5 महिना हो। यो त घुमाउनु साह्रो हुन्छ क्या बुवा?
म यसरी घुमाउँछु, अब त यसरी घुमाउँछु अहिले त।
अब जहिले यसरी घुमाउनुहुन्छ तपाईँ जहीँ पनि?
होइन होइन, यहाँ मात्रै, अरू ठाउँ त चढेर घुमाउँछु।
अरू ठाउँ चाहिँ कसरी घुमाउनुहुन्छ? अनि खुट्टाले चाहिँ यस्तै हो बुवा?
होइन,
खुट्टाले चाहिँ यस्तै हो?
यति मात्रै भ्याउँछ नि।
अलिक माथि बस्नु न, अलिक माथि बस्ने हो नि त। अनि खुट्टा त भेट्दैन रहेछ त।
अलिकति सानो बनाउनु पऱ्यो कि तपाईँलाई हाइटले दिएन।
अलिक ठुलो भयो, अलिक सानो चाहिँ हुनुपर्थ्यो यो। अब यो चाहिँ अलिक अग्लो भएछ नि त।
अलि अग्लो भयो यसो गर्दा त कहीँ लडिन्छ नि त, त्यसरी लडेन म।
अलिक हो, अलिक यो गाडीलाई साइड दिनु कतिको दिनु हुँदो रहेछ है, यसलाई साइड दिनु त। ए ए ए भयो।
यो त कसरी भयो?
लु लु एकछिन अलि अलि अगाडि ल्याउनु त, अलिक अगाडि। यो तपाईँको खुट्टाले अलिक भेट्नु गाह्रो भयो जस्तो लाग्यो। गयो बेचेर अलिक सानो कि अब भयो भयो।
ए किन बाँझे समातेको?
म चढ्नु नचढ्नु?
ए चढ न, चढेर
अलिक अलिक के अरे सानो किन्नुपर्छ होला, साह्रै अग्लो भयो होला होइन बुवा?
अलि
ल ओके ल। सो म यहाँ बुवाको पछाडि बसिरहेको छु है। ए बुवाको पछाडि बसिरहेको छु है।
जान
ए पछि देखो पछि। सो म यहाँ बुवाको पछाडि बसिरहेको छु। बुवाले कुदाइराख्नु भएको छ अहिलेसम्म। It's okay, it's good है। कुदाइराख्नु भएको छ बुवाले, यहाँ अगाडि राइड गरिराख्नु भएको छ। म पछाडि बसिरहेको छु। बुवाले होचो भएको भए सजिलो हुन्थ्यो होला होइन बुवा?
हो त अलि सजिलो, अलि अग्लो भयो महाकालीले
के यो अग्लो ठिकै छ कि अलिक होचो भए ठिक हुन्थ्यो बुवा?
अलि हो त ठिक।
है होचो तपाईँले सजिलै कुदाउनु हुन्थ्यो होला होइन खुट्टाले भेट्दा त।
सजिलो कुरा छ अहिले त के मलाई के जस्तो लाग्यो,
बुवाको पछाडि बसिरहेको छु, बुवाले राइड गरिराख्नु भएको छ, एकदम सेफली छ। बुवाले एकदम सेफली कुदाइराख्नु भएको छ। तर अब मेन प्रब्लम चाहिँ अलिकति खुट्टा हाइट प्रब्लम छ क्या, मेन प्रब्लम चाहिँ। गाडी रोक तलै रोक्ने अनि यसरी फुत्तै ननिस्किने।
म तलै रोकिहाल्छु नि।
अहिले तपाईँ फुत्तै निस्किनु भयो नि,
गाडी गाडी हेरेर मात्रै निस्किन्छु नि।
तल बिस्तारै रोक्ने अनि मात्रै पछि फुत्त निस्किनुपर्छ। यसरी एकैचोटि फुत्त निस्किनु हुँदैन। कतिको एक्सपर्ट हुनुहुँदो रहेछ यहाँ लाँदै हुनुहुन्छ। खुट्टा मेन प्रब्लम खुट्टा के भेट्दैन क्या बुवाको, हेर्नु न। अनि त्यो चाहिँ प्रब्लम हो क्या, मेन खुट्टाको प्रब्लम छ यहाँनिर। ल ब्रेकले बाँचिराख्नुपर्छ, खुट्टाको प्रब्लम छ कि। लु भयो भयो। अलिक साह्रो चाहिँ के कुरामा साह्रो हुन्छ बुवा अलिक तपाईँलाई?
मलाई त यहाँ त अलिक कुनै कुरा त्यही होचो मात्रै भएको हो, अग्लो मात्रै भएको म त केहीमा अब काहीँ पनि डराउने अवस्थै छैन म।
अलिक होचो भयो भने चाहिँ सजिलो हुन्थ्यो होइन?
होचो भने धेरै सजिलो।
हाइट त ठिकै हो, अलिकति बानी नभए। पैसा दिनु त आमा।
सो अहिले हामी ब्याङ्कमा आएको छौँ अनि ब्याङ्कको हाम्रो सम्पूर्ण ट्रान्जेक्सन सक्नु आँटेको छ। अनि ब्याङ्कको ट्रान्जेक्सन सकेपछि हामी फटाफट निस्किन्छौँ। यहाँ मेरो साथी बसिरहेको छ अनि यहाँको काम सक्नु आँटेको छ हाम्रो ब्याङ्किङ ट्रान्जेक्सन। सो अहिले चाहिँ हामी ब्याङ्कको काम सबै सकेर निस्किसकेको छौँ अनि चाहिँ जाँदैछौँ। अनि गएर चाहिँ हामी सबै तयारी गर्नुपर्ने हुन्छ। अनि भरे साँझमा चाहिँ हाम्रो प्रोग्राम हुनेवाला छ। मेरो साथी यहाँ उत्तम छ, आजको मेरो सहयात्री यहाँ छ। प्लानिङ बनाउने चाहिँ उही, फेरि सबै प्लान गर्ने चाहिँ तेरो प्लान होइन सबै। सो अहिले हामी पुगिसकेको छौँ सोरुममा अनि यहाँ हाम्रो डकुमेन्टेसन क्लियर हुँदैछ। डकुमेन्टेसन क्लियर भइसकेपछि हामी सब सेटअप यहाँनिर गरेर जानुपर्ने हुन्छ यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ मेरो साथी बसिरहेको छ। हाम्रो डकुमेन्टेसन रेडी छ। हामीले लिन आँटेको स्कुटर चाहिँ यो टाइपमा this one, यो होइन त,
This कलर चाहिँ ग्रेमा छ, यो चाहिँ ग्रिन हो।
यो ग्रे कलरमा छ। यो चाहिँ लिन आँटेको हामीले चाहिँ। अब बाँकी रहेको छ डेलिभरीको मात्र, अब हाम्रो बाँकी रहेको छ काम भनेको चाहिँ। अब स्कुटर एउटा बाहिर हुनेछ, अनि बुवालाई बाहिर घुमाउने, अनि अर्को चाहिँ हामी रेडी गर्नेछौँ। रातो टक्कसँग के हुन्छ त्यसलाई कपडाले सक्क छोप्ने, अनि अर्को चाहिँ बाहिर राखेर टक्क बुवासँग घुमाउनेछौँ। अनि यो चाहिँ तपाईँको लागि भन्ने गिफ्ट दिनेछौँ। अनि त्योभन्दा अगाडि चाहिँ केक पनि तयार गर्नुपर्ने हुन्छ। मेरो अगाडि मेरो साथी छ, केक चाहिँ राख्नु पऱ्यो होइन अनिवार्य।
पऱ्यो पऱ्यो नि, बम पड्काउनु परेन।
अनि त्यस्तै बम पड्काउनु पऱ्यो। यहाँ चाहिँ हामीले रिक्वेस्ट गरिसकेका छौँ, यहाँ फोहोर गराउनेवाला छौँ कि हामी धमाका गर्नेवाला छौँ यहाँनिर, त्यही हो। अनि
ल तता हुनेवाला छ।
होइन कि यहाँ त अब बम उडाउने हो नि त, नरिसाउनु ल, फोहोर भयो भने, फोहोर भयो भने नरिसाउनु ल होइन। यहाँ एकदम हामी धमाका गर्नेवाला छौँ, त्यही हो। अनि यहाँ चाहिँ अब फाइनली त्यो दिन आइसकेको छ। तर एउटा कुरा चाहिँ बुबालाई सरप्राइज चाहिँ हुनेवाला छ, तर बुवाको एक्साइटमेन्ट त अफकोर्स हुन्छ र त्यो सो गर्नुहुन्न कि जस्तो लागिरहेको छ क्या, बुवालाई थाहा नै हुँदैन क्या। अनि त्यही हो, अब हामी केक लिन जान्छौँ अनि रिबन लिएर आउँछौँ, लड्डु लिएर आउनुपर्ने छ। हामी लगभग तयारी हुने आउने सम्भावना के छ? आज आउने सम्भावना भइसक्यो होइन?
5 बजीसम्म आउन पनि सक्छ।
हामी पर्खिनेवाला भयौँ है, हामी 6 बजीसम्म पर्खिने भयौँ।
तपाईँहरू यहीँ पर्खिनु पर्दैन, एकछिन खाजासाजा खाने काम छ भने जाँदा हुन्छ।
ए होइन, मतलब हामी केक त लिन जानु पनि, केक लिएर जान्छौँ हामी, केक सेक ल्याएर आउँछौँ हामी। त्योभन्दा बाहेक अब
केक अहिले अर्डर गरि नहाल्नु, अहिले अर्डर नगरी केक अर्डर नगरिहाल्नुहोस्, अरू गर्दै हाल्नु।
किन?
इनकेस भोलि बिहानलाई सर भने केक फेरि ल्याउनुहोस् न, केक अर्डर गरी नगरिहाल्नु।
ए होइन, हाम्रो सर भइसके पछाडि सर्दैन। सो अहिले चाहिँ हामी फाइनली सबै काम सकिसकेर हामीले स्कुटीको वेट गरिरहेको थियौँ। स्कुटी चाहिँ हाम्रो अर्कै ठाउँ थिएछ न्यू चाहिँ, अनि त्यो हामीले वेट गरिरहेको थियौँ। फाइनली हाम्रो सोरुमले कल गरिसकेको छ र कल गरेर चाहिँ लिन आउनु भनिसक्नु भएको छ। अनि अलरेडी ढिलो भइसकेको छ, तर हामीलाई 7 बजीसम्म पनि कुर्छु भनेर भन्नुभएको छ। अनि यहाँ चाहिँ सो अहिले हामी सोरुम पुगिसकेको छौँ, हाम्रो सबै सामानहरू रेडी गरिसकेको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो लिएर आएको छौँ उको लागि तयारी। यहाँ बेलुन छ, अनि यहाँनिर रिबन छ, अनि त्यसभन्दा पछाडि यो पनि छ। अनि यहाँ चाहिँ हाम्रो यो के के ल्याएको छ, यहाँ केक छ, अनि सबै रेडी भइसकेको छ, यहाँ तयारी हुँदैछ। अनि हामीलाई सरले चाहिँ एकदम वेट गरिराख्नु भएको छ। हाम्रो सरलाई चाहिँ thank you so much. अनि सरले चाहिँ हाम्रै लागि नै आज सर तपाईँलाई एकदम हतार भयो नि सर। अनि सर तपाईँको नाम हो?
होइन, एकदम ठिक छ, ठिक छ, खुसी लागिरहेको छ, खुसी लागिरहेको छ एकदम।
सर तपाईँको नाम चाहिँ जुद्ध बिके हुनुहुन्छ।
मेरो जुद्ध बिके।
अनि हाम्रो यहाँ चाहिँ यो चाहिँ तपाईँ यहाँको सेल्स एन्ड मार्केटिङ तपाईँको हुनुहुन्छ।
हजुर, यहाँ सेल्स एन्ड मार्केटिङ हेर्छु यहाँको ओभरअल स्कुटर एन्ड गाडी।
अनि हामी सरसँग चाहिँ 2-3 दिन अगाडिदेखि हाम्रै भेटघाट भइरहेको छ सरसँग। सरले हामीलाई यति राम्रो यहाँनिर इन्भाइरोमेन्ट दिनुभएको छ, एकदम मजाले यहाँ बुझाइदिनु भयो। अनि स्कुटर पनि एकदम हामी 2-3 ठाउँ गएको थियौँ, अनि एकदम बेस्ट लाग्यो सर होइन।
एकदम हजुर हजुर।
अनि त्यही चाहिँ यहाँ सरको अलरेडी जाने टाइम त भइसक्यो, तर पनि सरले हाम्रो लागि भनेर स्कुटी चाहिँ भोलि मात्रै हुन्छ भन्दै हुनुहुन्थ्यो, तर सरले होइन हामीलाई आजै चाहिन्छ भनेर चाहिँ सरलाई चाहिँ भनेर त
ओके, खास गरी चाहिँ सरको चाहिँ स्पेसल बुवाको लागि भन्नुभयो, अनि त्यो हिसाबले गर्दाखेरि मैले नि ओभरअली खटिएर मान्छेहरूले युटिलाइज गरेर भाइहरू जसरी हुन्छ आजै ल्याइदिएँ।
एनजिओ ल्याउनु पऱ्यो, एनजिओ ल्याइदिनु पऱ्यो भनेर।
हजुर, ल्याइदिनु पर्छ, चाहियो मलाई भनेर मैले भर्खर सरसँग मिटिङ भएको थियो, सरसँग मिटिङ भएर नि सर यस्तो यस्तो छ प्रोग्राम छ, म आजै भने चाहिँ हुन्छ भन्ने कुरा भएको थियो।
Thank you so much sir, तपाईँलाई एकदम thank you so much. So अब त्यसो बुवाहरू आउँदै हुनुहुन्छ बाटोमा, एकदम सरप्राइज, तर हामी एकदम रेडी गर्नुपर्नेछ। हाम्रो स्कुटी बाहिर आउँदैछ, स्कुटी मेन चाहिँ यहाँ स्कुटी हुन्छ हाम्रो चाहिँ। कस्तो प्लान छ स्कुटी यहाँ हुन्छ भित्र, मेन स्कुटी चाहिँ नि अर्को स्कुटी पनि मैले बाहिर राख्न लागेको छु। सेम स्कुटी चाहिँ बाहिर छ, त्यो स्कुटी चाहिँ एकचोटि टेस्ट राइड गराउनु बुवालाई कस्तो लाग्यो भनेर सोध्ने, अनि त्यसमा भित्र ल्याएर रेडी भएको हुन्छ, बुवा ओपन गर्नुहोस् त भन्ने ओपन गर्नुहुन्छ। बुवाको एक्साइटमेन्ट कस्तो हुन्छ त्यतिखेर एकदम आतुर छ। अनि आमा पनि आउँदै हुनुहुन्छ, भाइ बिहान आउँदै हुनुहुन्छ, कान्छी दिदी पनि आउने प्लान छ, तर कान्छी दिदी चाहिँ भान्जी भएको कारणले आउन सक्नु भएन। अनि जेठी दिदी चाहिँ बाहिर हुनुहुन्छ कि जेठी दिदीको यति भरपुर सहयोग छ नि, अनि भेना आउँदै हुनुहुन्छ, अनि सबैजना आउँदै हुनुहुन्छ यहाँनिर चाहिँ। मेरो साथी छ मेनली चाहिँ अगाडिदेखि प्लानिङ, मेन प्लानर चाहिँ मेरो साथी हो नि, फेरि बोल्नु भ्याउँदिनँ होइन।
ओहो, म त बिजी छु त यार, बिजी छु त म त नि यहाँ। अनि
मेन प्लानर चाहिँ मेरो साथी हो यहाँनिर। फेरि हरेक प्लान गराउने बाटोमादेखि भ्यानदेखि लिएर हरेक कुरा इच एन्ड एभ्री कुरामा यो किन्ने पनि मेरो साथीको प्लान हो। बेलुन लाउनुपर्छ, यो रिबन लाउनुपर्छ भने मेरो साथीको प्लान हो। Thank you so much मेरो साथीलाई चाहिँ। अनि अब यहाँ हामी रेडी गर्नेवाला छौँ र हाम्रो स्कुटी आइसकेको छ यहाँ फाइनल्ली, यहाँ देख्न सक्नुहुन्छ। ओ wow, this is wow, scooty आइसकेको छ, कस्तो दामी छ यहाँनिर चाहिँ। अनि हामीले डेकोरेसन गर्दैछौँ, बुवाहरू बाटोमा आउँदै हुनुहुन्छ, टक्कसँग डेकोरेसन गर्दैछौँ। यहाँ साथीले चाहिँ रिबन लाउने कार्यक्रम गरिरहेको छ, एकदम न्यू छ, कस्तो दामी। बुवाको लागि हाइट एकदम बेस्ट हुन्छ क्या। अनि यहाँ छ, यहाँनिर बेलुनहरू लाउने कार्यक्रमहरू सबै
एलबी हो, एलबी लेखेको छ।
एलभी हो क्या,
कामहरू चलिरहेको छ चट्ट पारामा।
LV2 हो।
ल अब चाहिँ फाइनल हाम्रो सेटअप भइसकेको छ, तयारीको एकदम लास्टमा पुगिसकेको छ। अब ब्याट्री मात्रै लाउन बाँकी छ। यहाँनिर चाहिँ एकदम सबै तयारी भइसकेको छ। यसलाई ट्याप पलाएर उडाइदिनु पऱ्यो सट्टसँग यस्तो।
स्कुटरको लाइट अन गरेर राख्ने के गर्नु सर?
के भन्नुभयो?
स्कुटरको लाइट
वाइट लाइट, लाइट মানে कस्तो लाइट छ?
लाइट यो एकछिनमा त्यो चाहिँ
अब भरे तान्नुपर्ने छ, बुवाले चाहिँ यो साइडबाट तान्नुहुन्छ क्या, यस्तरी तान्नुहुन्छ। अनि यो चाहिँ फाइनल हाम्रो सेटअप भइसकेको छ। अनि thank you so much हाम्रो सरलाई, विशेष मेरो साथी छ यहाँनिर चाहिँ। अब चाहिँ सबै अब तयारी भइसक्यो नि हाम्रो, केही छ बाँकी अब?
yes, almost done.
No nothing, केही छैन।
Yeah.
अब जस्ट पर्खाइ छ, पर्खाइ। सो बुवाहरू आइपुग्नु आँट्नु भयो अरे, हामी वेट गर्दैछौँ यहाँनिर चाहिँ। आइपुग्नु आँट्यौँ भनेर चाहिँ भाइसँग हाम्रो भेनासँग छुट्टै प्लान छ कि यहाँनिर चाहिँ हामी वेट गरिरहेको छौँ। यहाँनिर चाहिँ चट्टपारामा अब यहाँ कहाँ आउँदै हुनुहुन्छ, फुत्त निस्किनुहुन्छ होला। को आयो यहाँ? को आयो? डन आएछ त। सो फाइनली फ्यामिली आइसक्नु भएको छ। Here is come family. आयो के त जान्छु? हेलो, के छ अनि? जाडो भएन तिमीलाई? बुवा बुवा अब के अरे तपाईँको लागि नि यो चाहिँ टेस्ट गरौँ कि भन्ने कुरा नि, कस्तो छ अब हाइट के अरे चेक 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 गरी हेर्नु त यो। अँ
सर यो हाम्रो चाहिँ लेमलिङ कम्पनीको स्कुटर है। यसलाई हामीले दुई तरिकाले स्टार्ट गर्न सकिन्छ। एउटा रिमोटबाट हुन्छ, रिमोटबाट स्टार्ट हुन्छ एउटा बटनमा 3 सेकेन्ड, यो बटनलाई 3 सेकेन्ड जति प्रेस
हो।
तपाईँले भिडियो नि यस्तो ठाडोबाट खिच्नु ल, ठाडोबाट भिडियो बनाउनु ल।
गर्नु त्यो गऱ्यौँ भने तपाईँको अब यहाँ
ठाडो ए हो
अँ
तपाईँको
यसरी।
त्यो तपाईँले ठाडोबाट भिडियो बनाउने ननस्टप तपाईँको कामै ठाडोबाट बनाउने, फोटो भिडियो पनि खिच्ने दुइटै तपाईँको काम ल।
पी बटन आउँछ। पी बटनलाई चाहिँ तपाईँको स्टार्ट गर्नको लागि यहाँ पी बटन छ।
उता मेरो चाहिँ खिच्छ
यसलाई चाहिँ तपाईँको 3 सेकेन्ड जति होल्ड गर्नुभयो भने तपाईँको रेडी भन्ने आउँछ अप्सन है। यो स्ट्यान्डमा सेन्सर युज भएको छ, तपाईँको स्ट्यान्डको साइन यहाँ देखाउँछ सर। यसलाई चाहिँ हटाउनको लागि हट्यो सर, साइन हट्यो है। अब जान्छ, जस्तै अब रेडी छ हाम्रो तर जाँदैन सर है। कारण के भन्दाखेरि यस स्ट्यान्डमा सेन्सर युज भएको छ। यस्तो गरेपछि अब अगाडि गयो है। अर्को भनेको तपाईँको यहाँ राइड मोड हुन्छ। जस्तै यहाँ चाहिँ डिस्प्लेमा तपाईँको राइड मोड हुन्छ, 1 मोड, 2 मोड र 3 मोड है। आवश्यकता अनुसार तपाईँले बढाउन सक्नुहुन्छ।
स्पिड कति कुदाउने भन्ने चाहिँ त्यो।
त्यो भयो है।
अँ अँ
यही हो।
हजुर हजुर, म्याक्सिमम् स्पिड जाने भनेको तपाईँको यसको 52सम्म, 52सम्म जान्छ है। अहिले 1मा लग्नुभयो भने तपाईँको 28देखि 30सम्मको स्पिड जान्छ र 2मा लग्नुभयो भने तपाईँको 38-40सम्म जान्छ र 3मा लग्नुभयो भने म्याक्सिमम् 50-52सम्म जानुपर्छ।
50 52।
सर एकचोटि टेस्ट ड्राइभ गरेर चेक गर्नु है।
चढी हेर्नु त, यहाँ यसो घुमाउँदैछ, चढी हेर्नु त, चढ्नु मात्रै पहिला कुदाउने तरिका भन्छु। चढी हेर्नु त खुट्टाले चाहिँ खुट्टा ज्ञान त पछाडि कभर गर्दा बिस्तारै बुवालाई
पछाडि
पछाडि भन्छ नि यो चाहिँ कस्तो हुन्छ भने
चढ्नुमा त अहिले नबटार्नु बुवा, अहिले नबटार्नु है, बटार्ने बित्तिकै टक्कसँग जान्छ।
होइन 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 सर,
खुट्टाले चाहिँ कतिको भेट्यो तपाईँको, ठिक्क हुनु।
त्यो रहेछ क्या हो त्यो रहेछ?
हेट कहाँ उस्तै उस्तै हुन्छ,
अँ अलि अगाडि जानु
होइन होइन, त्यो त्यसले ऊ भन्दा फरक छ अप्रिल होइन, त्यो
धेरै फरक छ।
ऊ, तर खुट्टा ढ्यापै भेट्नुभयो त।
त एकदम हाई स्पिड हुन्छ।
अनि
त्यो पनि यति नै आउँछ भेट्छ जस्तो होला मलाई।
स्ट्यान्डमा
तर यो त त्यो जस्तो हुँदैन भाइ, कुदी जान्छ भाइ त्यो अलि ऊ राम्ररी ऊ नभएर बान नभएर बिस्तारै बटार्नु
त्यो यो स्ट्यान्ड लाउनु भयो, स्ट्यान्ड लगाउनु त एकचोटि ज्ञान पछाडि बस्दा बुवाको पछाडि एकचोटि बुवाले बिस्तारै कुदाउनु
छैन ल।
आफै आफै आउने होइन यो?
लगाउनु।
होइन आउँदैन नि अब त्यस्तो त।
सिस्टममा ठ्याक्कै सेन्सर युज भएको।
यो स्टार्टमा चाहिँ अब यतिखेर स्टार्ट भइसक्यो होइन,
अब यो बिस्तारै गर्नु भने कुद्छ।
अब तपाईँको एक्सिलेटर दिनुभयो भने
फर इक्जाम्पल त्यो छ नि, अब यसो गऱ्यो भने यसो गऱ्यो भने यसो कुद्छ, ए ए यसरी कुद्यो, यसरी कुद्यो, बुझ्नुभयो?
स्टार्ट भइसक्यो सम्झिनु न जे होस्।
अब स्टार्ट भयो, यो तान्छ त खास।
ए रेडी यहाँ।
अँ रेडी भन्यो खुट्टाले ठिक्क एकचोटि उहाँसम्म बिस्तारै ट्राई गर्नु त बिस्तारै।
रेडी भइसक्यो, जान्छ।
अनि ब्रेक चाहिँ यो पछाडिको लगाउनु ल, कुदाउनु त मान्छे हो कि कुदाउने हो?
नडरै ड्याङडुङ भए पनि बाल छैन त।
हो अब ट्याक्कसँग रोक्ने गरी हिँड्दैछ।
रोक्नु चाहिँ कसरी? ए बस
भयो। तपाईँ यसमा चाहिँ एउटा सेन्सर हुन्छ, करेन्ट हुन्छ, हल्का दिने बित्तिकै हजुरको काम गरिहाल्छ।
अब
त्यस्तो धेरै अब पेट्रोलको जस्तो चापिराख्नु पर्दैन, हल्का लिनुभयो भने मजाले काम गर्छ।
बिस्तारै लाग्यो भने पनि हुन्छ। तान्त त कहाँ अगाडि बसेको?
छोडे जान्छ।
एकछिन घुमाइहेर्नु त बुवा, टेस्ट गर्नु न।
हात बसेपछि हुन्छ।
अब र ठिक लाग्यो ऊ भने त अब सल्लाह पो गर्नुपर्छ त। ठिक कस्तो लाग्यो चेक गर्नु न, तपाईँले पनि टेस्ट गर्ने हो।
रातिमा आउने कस्टमरलाई ट्राई गरिदिउँ ल।
नडरै चलाउनु न, नडरै।
अँ नडर चलाउनु। बाहिर यो कुदाएर हिँड्छ क्या बुवाले यो?
ए हो,
अँ त्यो कुदाएर हिँड्ने काठमाडौँभरि।
त्यो त मजाले गरेर
बानी नभएर हो,
अँ अँ कुदाउनु कुदाउनु बुवा।
तान्छ छोड
बानी नभएर हो।
अँ
3 घन्टा चलेर ढल्नुहुन्छ नि।
डरिँदैन।
यतिर कुदाइहाल्नु
अँ यो त अब त्यो रोकिएन त बुवा कति सजिलो हुन्छ। खुट्टाले भेट्नु अलिक सजिलो हुँदो रहेछ होइन भयो।
अलिक छ सजिलो, अलिक छोटो छ।
हात बसेपछि ठिक्क हुन्छ।
अँ
हात बसेपछि झन् सजिलो हुन्छ।
10-15 राउन्ड हान्नु न, हात बस्छ त्यसपछि।
यसो घुमाइ हेर्नु त, सिधा गयो स्कुटी त नि। त्योभन्दा अलिक सजिलो हुन्छ होला होइन? ब्रेक लाउनु न।
होइन कुदाएको कुदा हुन्छ।
ए स्वाद आयो क्या बुवालाई त।
हुन्छ अब साउन्ड हुँदैन, गाडी कार चलाएको जस्तो हुन्छ कि।
अँ अँ त्यही त,
छुस्सु जाँदा त्यही खतरा कुद्छ त्यहाँ।
खतरा। कस्तो लाग्यो बुवा तपाईँलाई यो? ठिक छ यो?
ठिकै छ।
ठिक लाग्यो तपाईँलाई?
त्योभन्दा अलिक ठिक रहेछ।
त्यसलाई के बेचेरै कुद्दै जानुपर्छ क्या बुवा? बेचेर यो चाहिँ होइन। अब यो त के यसो चाहिँ के हुन्छ भने बुवा, जस्तै अब यो त्यो चाहिँ त्यो उयो गरेर कुदाउँदाखेरि पेट्रोल लाउनुपर्छ, महँगो हुन्छ नि त। अब यो चाहिँ अब खासै यो चार्ज गर्नुपर्ने अनि सस्तो पनि हुन्छ कुदाउनको लागि पनि, सेफ्टी पनि हुन्छ। अनि त्यसको चाहिँ 2 इयर्सको अझ इन्सुरेन्स पनि रहेछ। या टुटफुट भयो भने के के भयो भने पनि अझ सुविधाकै यहाँनिर चाहिँ। अनि ब्रेकहरू पनि राम्रो हुन्छ।
तपाईँ 30 रुपियाँमा एकचोटि चार्ज गर्दा 30 रुपियाँ लाग्छ, 2 युनिटमा पुग्छ। 30 रुपियाँमा तपाईँ 75 किलोमिटरसम्म टाढा जान सक्नुहुन्छ। भन्नुहोस्, कम्पेयर गर्नु त पेट्रोल हाल्दा 75 किलोमिटरमा जाँदा कति पेट्रोल हाल्नुपर्छ?
30 रुपियाँमा 75 किलोमिटर,
लगभग तपाईँको 30 भने 35 माइलेज दिए पनि 2 लिटर हाल्नु पर्यो,
त्यसले त 35 दिँदैन नि त, त्यसले त 25 दिन्छ।
25 भने 3 लिटर हाल्नु पर्यो,
3 लिटर, 3 लिटर भने अँ यो त 30
500 हान्नु पऱ्यो।
500।
रुपियाँ लाग्यो।
तपाईँको 30 रुपियाँमा तपाईँको
त्यो पेट्रोल पनि एउटा सँगसँगै त्यो पेट्रोल भन्ने ठाउँ छ, तर मेनली बुवालाई त हाइट क्या हेर्नु, खुट्टाले भेट्नु भयो नि त, आनन्द भयो नि त यो।
50
ठिकै हो हाइट अलिक हल्का पनि छ यो।
ठिक छ होइन बुवा? अँ हल्का पनि छ नि।
यो हेडलाइट भयो, यहाँ हेडलाइट छ, यो हेडलाइट हो। यसलाई चाहिँ हाई लो मजाको छ लाइट पनि,
अँ अनि यो साइड लाइटहरू भयो, यसो यसो साइड लाइट भयो, यो भयो।
साइड लाइट भयो, यो मजाको छ, क्युटमा छ, यो क्युट लुक्स मजाको छ।
अनि हरन हरन अँ
यो साइड लाइट
यता छिर्ने भयो, उता छिर्ने।
अरू मोडलहरू पनि हेर्ने हो कि
ठिक छ होइन बुवा? यो कलर पनि यो कलरै राम्रो छ होइन बुवा? कलर पनि
मतलब अरू स्कुटरहरू पनि छ होला नि त, भित्र हेरौँ के हो।
के
एकछिन एकचोटि हेर्छु म। के चाहिँ
बुवालाई चलाउन मन लाग्यो क्या।
बुवालाई बुवा चलाउनु मन लाग्यो होइन?
तान्छेले पनि कुदाइन्छ होला नि त।
तान्छोलाई पो जोस चल्दै होला तान्छु होइन? कस्तो लाग्दो रहेछ यहाँनिर? यता हेर, अरूहरू पनि छ क्या बुवा, धेरै स्पेस।
कना नयाँ सियो न?
अँ नयाँहरू नि जम्मै, अँ सबै नयाँहरू।
हेर्न नयाँ
अनि जस्तै अब यिनीहरू पनि सबै हो क्या। एकचोटि यो चढी हेर्नु त कति हाइट छ बुवा यसको, यो चढी हेर्नु त,
यो त हाइट छ, यो हाइट, यो हाइट हो यो।
तपाईँको त्यो फिल लाग्यो, यो लगभग सेम
यो भन्दा त। अनि यो तपाईँलाई चाहिँ कुन ठिक लाग्यो यति मध्येमा हेर्दाखेरि? अलिकति बाहिरकै ठिक छ।
हो त्यो त त्यही होचो रहेछ अलिक त।
अँ
सबभन्दा आउँछ त्यो
होस् न, होचो त्यही रहेछ।
साइकल।
यो साइकलै हो नि यो पनि।
अनि यता यता तर त्यो हेर्नु यिनीहरू त
यो र त्यो अघिको यो एउटै हो, सेम एउटै हो यो, यिनीहरू एउटै हो।
यो एउटै हो। यति मध्येमा कुन चाहिँ अलिक ठिक रहेछ बुवा, अलिक हाइट त?
हाइट त यिनीहरू नै छोटो छ,
हामीले पनि धेरै ठाउँ हेरेको कि स्कुटी कति ठाउँ हेरेको अलिक होचो यही देख्यौँ क्या। अब बुवा हाइट चाहिएको होचो, योभन्दा अब होचो त प्रायः देखेकै छैन बाइक त हामीले, त्यो त अग्लो भइगयो होइन।
यिनीहरू त अग्लो भयो।
ग्रिन।
यो त अब टायर त्यही हो, टायरको हिसाबले अलि होचो त हेर्नु, एउटै यो बाहिरको त त्यो नै।
It cost how much?
कुन ठिक रहेछ हाइटमा कुन बेस्ट रहेछ, कुन ठिक छ?
2,55,000, 2,55,000। कुन कलर बुवा ठिक लाग्यो तपाईँलाई चाहिँ? त्यही कलर स्कुटी त्यही ठिक लाग्यो नि होइन?
यो पहिला एउटै हो।
मलाई कतातिर बनाउने
2,55,000।
यो यतातिर
यो छ नि, यो यस्तो प्याकेट दिनु न ल।
भन्नु कुद्छ इभी जस्तो कि
तान्छ कतिखेर बनाउने भन्दा नि बुवाले तान्नुहुन्छ नि त्यतिखेर ल। यो छ। आमा तपाईँलाई कुन ठिक लाग्यो? तपाईँलाई कुन ठिक लाग्यो? यही अलिक ठिक छ?
नै हो होइन, यो त अग्लो भयो,
अलिक कुन चाहिँ बुवाको लागि ठिक होला विचार गर्नु त।
अग्लो भन्दा पनि
यो त अग्लो छ।
त्यो त यो यही राम्रो, यही राम्रो छ नि भयो।
यही हो, हामीले भ्याउने यही नै हो।
त्यो एप्रिला बेचेर यही किन्नुपर्छ होला होइन भयो? यही चाहिँ ठिक त।
हालिङ
छन् नि किन्नेहरू, किन्ने छन् नि, बेचेर किन्नुपर्छ होला बुवा। आउनु त बुवा यहाँनिर आमा।
यो पनि अग्लै छ यो।
बुवा आमा आउनु न यहाँ।
ठिक छ कि?
एउटै त हो नि होइन, त्यही त।
त्यही त नि त।
एउटा होइन अनुहार पनि त्यही नै राम्रो छ, अनुहार परेको पनि त्यही छ, अनुहार पनि त्यही परेको छ।
अनि यता चाहिँ के
बुवा आउनु त, यो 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 यहाँ आउनु न, यहाँ आउनु न। आमा यता आउनु त, यता आउनु न। लु यो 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 खोल्नु त, यो खोल्नु न, तान्नु न, तान्नु दुईजना तान्नु त, पुरै तान्नु, पुरै तान्नु न, यता तान्नु न।
यता यता हौ यो
किन?
किन तान्नु?
खै?
यो त कङ्ग्रेचुलेसन बुवा, यो त पड्क्यो पड्क्यो यस्तो गर। पड्क्यो। बधाई छ बुवा तपाईँलाई। यो यो ओके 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 बुवाको फोटो पनि त खिचिरहनु पऱ्यो। बुवा यो तपाईँको लागि,
यो मेरो लागि हो।
यो तपाईँको लागि गिफ्ट। यहाँ चाहिँ भाइ भेना दिदी दिदी हामीले चाहिँ अस्तिदेखि प्लान गरिरहेको थियौँ क्या। अनि धेरै ठाउँ खोज्यौँ, स्कुटी खोज्यौँ खोज्यौँ, अब त्यो अग्लो छ, अनि खोज्यौँ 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 खोज्दा कतै पाइएन। अनि अस्ति पनि आएर हामीले हेरेको थियौँ क्या। अनि आएर हेर्दाखेरि चाहिँ अब यो आएर सबै यताउति डकुमेन्टेसन करहरू सबै सकिसकेको। अनि आज सरहरूले यहाँनिर विशेष गरी चाहिँ अघि नै बन्द भइसकेको थियो, फेरि सबै बिजी भइ नै। अनि त्यहीपछि सरहरूले यत्रो बेर हामीले पर्खिनु भएको छ। यो तपाईँको लागि बुवा स्कुटी कस्तो लाग्यो बुवा तपाईँलाई?
ठिकै छ, एकदम राम्रो छ, यो चाहिँ खुसी।
तपाईँलाई बधाई छ बुवा।
छोरा छोरी सबै दिएको राम्रो, मलाई खुसी लाग्यो।
अब आमालाई पनि कुदाउन सक्नुहुन्छ नि होइन बुवा? अब आमालाई पनि कुदाउन सक्नुहुन्छ नि होइन? अब त के अरे हिँड्दाखेरि सजिलो हुने पनि त, तपाईँ जहिले खुट्टा बोकेर साह्रो हुने भयो, अब त सजिलो हुने पनि त तपाईँलाई। अनि अब यतिन्जेल अब हामीलाई उ गर्नुभयो, अब तपाईँको लागि हाम्रो यो सानो गिफ्ट। यहाँ के लेखेको छ हेर्नु त बुवा, यहाँनिर यहाँ आउनु त, के लेखेको छ? यतापट्टि आउनु न, यतापट्टि।
के ल्यायो यो बुझेन त।
Have a safe ride भनेको छ। कङ्ग्रेचुलेसन्स बुबा भनेर छ। अब यो के काट्नु त अगाडि एउटा फोटो खिचौँ हाम्रो। बेना आउनु त, हाम्रो एउटा आमा आउनु यहाँ।
ए अखिलको गाउँको अनि
दुई आउनु बेना, उत्तमले खिचिदिन्छ। आउनु बुवा, त्यो नेस्से ललित आउनु।
यो बोकेर बोक्यो।
ल
ल ओके, लेभल मिल्यो कि बुवा? पल्लोपट्टि पल्लोपट्टि बुवा पल्लोपट्टि। ल स्कुटी त नछेक्नु न।
ए ए
ल ल
अनि
कङ्ग्रेचुलेसन बुबा तपाईँलाई। अब तपाईँले पहिला आमालाई खुवाउनु पऱ्यो।
ल बहिनी, यसलाई कसले खुवाउनु पऱ्यो यो? अरे यो निस्किगयो ल।
केङ्दैछ अरे। त्यो चक्कु त धारिलो पर्छ है।
ए हत्तरको यो
प्लास्टिक
त्यो न्यापकिन छ हामीसँग, टिस्यु ल्याएको छ यहाँ।
प्लास।
We have छ नि, हामी सबै लिएर आएको छौँ नि।
खुवाउनु पर्ने। ल है,
अनि अब बुवालाई खुवाउनु आमा।
ल अब खुवाउनु।
त्यो बुवालाई खुवाउनु, यो हातले समातेर खुवाउनु त बुवालाई,
ए
समाउनु नि खुवाउनु।
हेत समाउने तरिका भएन।
अब भन्नु के भन्नुहुन्छ बुवा? सुरक्षित होस्, माङ्गेल माङ्गे मेल्ने ल नुरी लाङ्गे
मुर्गा लोके।
नुरीकाङ लोके। ओके ल, ओके छ।
ल, लड्डु खाइदिनु ल।
होइन
अनि त्यसभन्दा पछाडि म खुवाइदिन्छु ल। अनि त्यसभन्दा पछाडि बुवालाई, हामीले खुवाउनु पर्दैन, म खुवाइदिन्छु बुवा। बुवा तपाईँलाई बधाई छ। अनि तपाईँको के भन्छ अबको यात्राहरू सुरक्षित रहोस्, माङले सुरक्षित गरोस्।
माग्ने आशीर्वाद।
तपाईँ उहाँलाई खुवाउनुहुन्छ थोरै
हजुर
फोटो हाल्नु ल। सर कङ्ग्रेचुलेसन है,
फोटो खिच्दिनु न, हाम्रो भिडियो ननस्टप गरौँ न।
धन्यवाद।
राम्रोसँग जानु, शुभयात्रा।
सरलाई विशेष विशेष धन्यवाद, यत्रो टाइम गरिदिनु भयो।
तपाईँलाई विशेष धन्यवाद, तपाईँलाई बधाई छ।
एन्ड तर भुइँ त राख्नु अनि सरलाई काट के हामी दिन्छौँ यता यता गरेर। ज्ञान त्यो कार्टुनको पार्ट्स लिएर आइज त, अनि हामी यो लड्डुहरू गरौँ।
हाम्रो चाहिँ एउटा फोटो लिन्छ,
फोटो हाम्रो के अरे यो तपाईँले के गर्दा कि दिँदै गरेको नि, के अरे के दिँदै गरेको टक्कसँग एउटा फोटो खिचौँ ल तपाईँहरूको।
फर्मालिटी गर्नुपर्छ हुन्छ।
अँ के के हुन्छ अब, के के दिँदै गरेको? ए अँ
अनि उहाँले पनि केही
बुवा यो ज्याकेट चाहिँ खोलौँ अब, यो त साह्रै थोत्रै भयो,
होइन, यो त म त पानी पर्छ भनेर बोकेर ल्याएको, अनि म यस्तो भन्छ अनि अर्को कोट बोकेर आउँथेँ।
राम्रो आउँदैन।
अनि त्यो त मैले त्यो पानी पर्दै थियो र यो पानी छेक्नुको लागि मैले बोकिरहेको यो।
उता उता जानु
पल्लोपट्टि जानु, आमा पनि जानु, आमा तान्छु पनि अनि हो त्यसो त हुन्छ।
अनि म्याम पनि।
लु।
सर कङ्ग्रेचुलेसन है।
ल धन्यवाद, बधाई छ।
फेरि हाम्रो चाहिँ सानो गिफ्ट हुन्छ अब
ए हो ल बुवा त्यो थाप्नुहोस् भएन त्यहाँदेखि ठाडोमा सपना नहोस् है।
भयो,
Thank you so much sir तपाईँहरूलाई।
बधाई छ।
बाँकी भयो।
अब सक्यो अब।
वानमा 20-22 किलोमिटरसम्म आउँछ होइन
ओहो फाइनली आइसकेको छ नयाँ स्कुटर। ओहो वाउ
र
2मा 40
नाइस।
टुमा 40 छ।
अनि 3मा 50 छ।
त्यहाँदेखि माथि जान सकिन्छ सायद म
बुवा र म यहाँ जान्छु।
52सम्म हुन्छ, काठमाडौँमा 50 भन्दा बढी पुग्दैन।
ल अब सरहरूलाई म एउटा सरहरूसँग सर्वप्रथम त हाम्रो सरहरूलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जान दिँदैन, जानु पनि
हाम्रो 2-3 दिन अगाडिदेखि नै हाम्रो सरहरूसँग चाहिँ कनेक्ट भएर हामी यसको बारेमा प्रोसेसिङको लागि एकदम लेन्दी भयो। अनि सँगसँगै आज आउँदासम्म चाहिँ यो खासमा यो टाइम चाहिँ आज डेलिभर गर्न अलिकति पोसिबल थिएन क्या। भोलि चाहिँ 10 बजी मात्रै खास गर्ने भन्ने प्लान थियो होइन। अनि फेरि भोलि 10 बजी हामी पनि व्यस्त भएको कारणले सरले रिक्वेस्ट गरेँ अनि सरले यो के अरे यो इन्भाइरोमेन्ट मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई। र अर्को यहाँ हामीले यो फोहोर पनि गरेर गऱ्यौँ अलिकति होइन, यसको लागि पनि तपाईँलाई विशेष विशेष धन्यवाद छ।
होइन, नो प्रब्लम।
अनि सरले चाहिँ हामीले स्कुटर परदेखि ल्याइदिनु भएको छ, सरलाई पनि एकदमै धेरै धेरै धन्यवाद।